मात्रै होइन, आवश्यक परे अख्तियारलाई 5 वर्ष राखेर सल्लाह गरिन्छ, प्रधानमन्त्री बालेन शाहको भनाई। नेकपा एमालेलाई बालेनको ठाडो जवाब, हाम्रो गाडी एक्सप्रेस हो, गन्तव्य नपुगी ब्रेक लाग्दैन। प्रधानमन्त्री बालेनले भने, यही कार्यकालमा सुकुम्बासी र सहकारी समस्या समाधान गर्छौँ, ढुक्क हुनुहोस्। प्रधानमन्त्री बालेनले संसदमा उठेका प्रश्नको जवाब राजसभा महाधिवेशनबाट दिए। विपक्षी दलहरूको मुटु कलेजो हल्लियो। आजको समाचारमा यसबारेमा जानकारी। नबोल्ने बालेनको काउन्टर अट्याक, सीमा विवाददेखि अख्तियारसम्म खुला जवाब। धबिजा काण्डमा जबरजस्त ठेक्का तोड्दा राज्यले ठूलो क्षति बेहोरेको खुलासा। भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा मैले आक्रमण भोग्नु परेको थियो र तपाईँले हिंसा हिरासतको पीडा सहनु परेको थियो भन्दै राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले दिए रासोपालाई बधाई। रासोपा महाधिवेशनमा जे देखियो गगन कुमार थापादेखि बाबुराम भट्टराईसम्मको सम्बोधनले रासोपाको महाधिवेशन रोचक। काङ्ग्रेस रासोपाको दुश्मन होइन, प्रतिस्पर्धी हो, काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। रासोपाको जनसमर्थन लोक लाग्दो छ, मुक्त कण्ठले प्रशंसा गर्छु, गगन कुमार थापाले गरे प्रशंसा। रासोपालाई गगनले दिए सुझाव, नेताको अन्ध समर्थन होइन, गल्तीमा प्रश्न गर्नुहोस्। नयाँ पुस्ताले प्रश्न सोध्न मात्र जान्दैन, शासन पनि चलाउन सक्छ। स्वर्णिम वाग्लेको भनाई, हामी कसैलाई हराउन आएका होइनौँ, देशलाई जिताउन आएका हौँ। रासोपालाई राजेन्द्र प्रसाद लिग्देलले भने, यस्तो अवसर कहिले आउँदैन, चुकियो भने देशलाई ठूलो धोका हुन्छ। जनताले बालेनले राज ल्याउँछ भनेर राप्रपाको भोट गएको हो। राजसभा महाधिवेशनमा वर्षमान पुनको भनाई, तपाईहरू र हामी बीच कैयौँ समानता छन्, मिलेर अगाडि बढ्नुपर्छ। देश विकासमा राजसभाले अडिग रहोस् भन्दै नेकपाका नेता वर्षमान पुनको आग्रह। पुराना दलबाट सिक्ने हो हामीलाई लडाउने शक्ति कोही पनि हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको भनाई, मेरो राष्ट्रियताप्रति आशंका गर्नु पर्दैन। प्रधानमन्त्री बालेन शाहको बचाउ गर्दै रवि लामिछानेले गरे यस्तो घोषणा। समाजवाद र पुँजीवादको फ्युजन, संवैधानिक समाजवाद रासपाको मार्ग सिद्धान्त भएको खुलासा। उपलब्धिहरूको रक्षा गर्दै लोकतन्त्रको संस्थागत गुणस्तर सुधार्ने रासपाको प्रतिबद्धता। राष्ट्रिय राजनीतिमा रासपा कहाँ उभिन्छ भन्ने प्रश्न सबैतिर भएको नेकपा एमालेका नेता प्रदीप कुमार गेवालीको भनाई। रासोपालाई बाबुराम भट्टराईको सुझाव, चुपचाप घन्टी छाप अब सुशासन र विकासमा परिणत गर्नुहोस्। रवि बालेनले अबको 30 वर्ष देशको नेतृत्व गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ, बाबुराम भट्टराईको प्रतिबद्धता। पार्टी एकता भएर अगाडि बढे रासोपालाई चुनौती दिने शक्ति अर्को युगमा आउन, यो युगमा आउन सक्ने छैन, रवि लामिछानेको चेतावनी। नक्कली भुटानी शरणार्थी काण्डमा आर्जुनलाई पक्राउ गरेर नेपाल ल्याइँदै सुदन गुरुङले खोले निर्मला पन्तको फाइल, दरबार हत्याकाण्डको फाइल, अन्य कुन कुन विषयमा सरकारले निर्मम तरिकाले समीक्षा गर्दैछ यसबारेमा जानकारी। रासोपाको महाधिवेशन आजबाट निर्वाचन, कुन कुन पदमा कसले दिएका छन् उम्मेदवारी। रवि लामिछाने र बालेन शाह वरिष्ठ नेता र सभापतिमा सर्वसम्मतले चयन हुँदा महामन्त्रीमा र अन्य पदाधिकारीमा महाभिडन्त। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। गगन कुमार थापादेखि अन्य पदाधिकारीले दिएको शुभकामनामा रासोपाको धारणा र भ्रष्टाचार विरुद्ध सरकारले चालेको कदमले को को स्वतन्त्र हुँदैछन्, प्रचण्डदेखि ओलीसम्म खोरमा जाकिने सम्भावना। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौँ महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजधानी छपाईमा भएको अनियमितता प्रकरणमा अख्तियारले पूर्व परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठसँग बयान लिएको छ। श्रेष्ठसँग आयोगको मुख्यालय टंगालमा बयान लिएको आयोगका एक पदाधिकारीले जानकारी दिएका छन्। अनुसन्धान अधिकृतहरूले राजधानीको ठेक्का प्रक्रियाबारे नारायणकाजी श्रेष्ठसँग बयान लिएको हो। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको मन्त्री परिषदमा श्रेष्ठ 2080 फागुनमा परराष्ट्र मन्त्री बनेका थिए। श्रेष्ठ 2068मा पनि उपप्रधान तथा परराष्ट्र मन्त्री थिए भने राजधानी छपाईमा भएको अनियमितताबारे बयानमा आउन अख्तियारले पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई पनि बयानमा आउने 3 दिनको म्याद दिएको थियो। अख्तियारले असार 2 मा पूर्व परराष्ट्र मन्त्री देउवाको बुढा नीलकण्ठ स्थित घर ठेगानामा म्याद टाँस गरेको भए पनि उनी उपस्थित भएनन्। राणाले अख्तियारलाई इमेल गरे पनि विदेशमा रहेको जानकारी गराउँदै भनेकी छन्, 3 दिनभित्र आउन सक्दिन। भर्चुअल माध्यमबाट बयान गराउन सम्भव नभई उनले पठाएको इमेलको विवरण मिसिलमा राखेर विशेष अदालतमा अभियोग दायर गर्ने अख्तियारले तयारी थालेको छ। राहदानी छपाई प्रकरणमा परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र पूर्व सचिव एवं नेपालका लागि बेल्जियमका राजदूत सेवा लम्सालसँग पनि अख्तियारका अनुसन्धान अधिकृतले बयान लिएका छन्। नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री हुँदा लम्साल परराष्ट्र सचिव थिइन्। विद्युतीय राहदानीको टेन्डर प्रक्रिया हुँदा अहिलेका सचिव राई सहसचिवको रूपमा मन्त्रालयमा कार्यरत रहेका थिए। बेल्जियममा रहेकी लम्सालसँग भर्चुअल माध्यमबाट बयान लिएको आयोगका एक पदाधिकारीले पुष्टि गरेका छन्। विद्युतीय राहदानी प्रकरणमा अहिलेसम्म 25 जनाको बयान लिइसकिएको छ। राहदानी विभागले 2081 मङ्सिरमा 5 वर्षका लागि 64 लाख थान नयाँ विद्युतीय राहदानी आपूर्ति र त्यसको प्रणाली व्यवस्थापन गर्न ग्लोबल टेन्डर आह्वान गरेको थियो। बोलपत्र मूल्याङ्कनको लागि तत्कालीन परराष्ट्र मन्त्री डा अर्जुन देउवाले 2081 फागुन 9 मा विभागका महानिर्देशक तीर्थराज अर्यालको नेतृत्वमा बोलपत्र मूल्याङ्कन समिति गठन गरेकी थिइन् भने त्यसमा ठूलो काण्ड घोटाला गरिएको थियो। करोडौं र अरबौंको घोटाला काण्ड गरिएको थियो। एउटा देशको राहदानी जस्तो एउटा प्रमाणपत्रमा यति ठूलो घोटाला गर्नु यो कतिको राम्रो हुन्छ, यो विषयमा भने निकै आत्मसमीक्षा गर्नुपर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनमा श्रम संस्कृति पार्टीका कुनै पनि पदाधिकारी गएनन्। संसदको सबैभन्दा ठूलो पार्टी रासपाको पहिलो महाधिवेशनमा हर्क साम्पाङ गएनन्। दोस्रो ठूलो दल पार्टी काङ्ग्रेसका सभापति गगन थापा चितवन गएर आधारभूत राजनीतिक संस्कारलाई निरन्तरता दिएको प्रसङ्ग भन्दा संसदको पाँचौं दल श्रम संस्कृति पार्टीका तर्फबाट रासपालाई शुभकामना दिन नगएका हर्क साम्पाङको प्रसङ्ग महाधिवेशनका क्रममा उठेको छ। हर्क साम्पाङ र रासपा नेताहरूबीच सुमधुर सम्बन्ध छैन। बालेनले हर्कलाई संसदमा फेसबुकमा स्नेह दर्शाएको देखिए पनि व्यवहारमा हर्क विरतिएकै छन्, किनकि उनलाई डाहा छ, अहंकार छ, घमण्ड छ। बालेन प्रधानमन्त्री भएको देखिसकेका छैनन्, किनकि उनी आफू नै सर्वेसर्वा ठान्छन्। आफू बाहेक यो देशमा अरू नेपाली हुन् नै भन्ने उनले ठान्दैनन्, आफूले बोलेको मात्रै सही हो भन्ने ठान्छन्। बालेनले हर्कलाई संसदमा फेसबुकमा स्नेह दर्शाए पनि व्यवहारमा हर्क साम्पाङ विरतिएको अथवा पागल नै भएको देखिन्छ। रासपा महाधिवेशनको उद्घाटनको बेला उनले फेसबुकमा गरेका परोक्ष टिप्पणी हेर्दा त्यो अझै झल्किन्छ। रासपा उम्मेद्वारबाट स्वयं चुनावमा हराइएका काङ्ग्रेस सभापति गगन थापाले उद्घाटनमा बधाई दिँदै भने, हामी प्रतिस्पर्धी हौँ, दुश्मन होइनौँ। उनले मुद्दाका आधारमा समर्थन र विरोध हुन सक्ने तर त्यसलाई दुश्मनीको विषय बनाउन नहुने तर्फै सचेत गराए। तर हर्कले भने रासपा मेलामा जानु साटो दिनभर रुख बिरुवा गोडमेल गरेको 7वटा भिडियो फेसबुकमा हालेर बसे। झाडीमा जाँदा लगाएको सेतो निलो टीसर्टमा उनले आफ्नो अनुहार जत्रो तस्बिर सजाएका थिए। उनी हर्कवादका प्रेरणता पनि हुन्। आज हिजो पोस्ट गरेको एउटा भिडियोमा हर्कले भनेका छन्, यी ठुला बिरुवाहरूले गर्दा यो सानो बिरुवालाई हेर त कस्तो मार परेको छ। त्यसको कमेन्टमा धेरै फेसबुक प्रयोगकर्ताले चितवन नगएको, रासपालाई शुभकामना नभनेकोमा कटाक्ष र आलोचना समेत गरेका छन्। हर्क साम्पाङ उनै हुन् जो धरानमा मेयर छँदा उपमेयर र वडा अध्यक्षले शुभकामना शुभयात्रा नभनेको विषयलाई चर्काएका थिए र थर्काएका थिए। शिष्टाचारका विषयमा संवेदनशील देखिने हर्क साम्पाङ राजनीतिक औपचारिकताकै खातिर भए पनि किन रासपा सम्मेलनमा गएनन्? के उनीमाथि अहंकार र दम्भ उस्तै छ? बालेन शाह प्रधानमन्त्री भएको देख्न सकेका छैनन् अथवा रासपा देशको ठूलो शक्ति भएकोमा उनलाई डाहा छ? किनकि उनी सक्ने भए अहिलेसम्म झुन्डेर मर्ने अवस्थामा पुग्थे। श्रम संस्कृति केन्द्रीय तहका एक नेताले भने, उहाँले संसदमा सत्तापक्षले गरेको सभामुखले गरेको व्यवहार चित्त बुझेको छैन। राष्ट्रियतामा सरकार चुक्यो भन्ने पनि छ। अरू पार्टीले के गर्छन् भन्नेमा चासो छैन, आफ्नै तरिकाको हुनुहुन्छ। साम्पाङ नगए पनि पार्टी प्रतिनिधि किन महाधिवेशनमा नपठाएको भन्ने प्रश्नको जवाफमा ती नेताले भने, त्यो विषय साम्पाङलाई नै सोध्नुपर्छ, त्यो नै उचित हुन्छ। साम्पाङसँग फोनमा कुरा गर्न खोज्दा सफल हुन सकेन। प्रचण्डले पनि कुनै बेला संसदमा बालेन र हर्कलाई लोकतान्त्रिक गणतन्त्रका सुन्दर फूल भनेका थिए। बालेन चितवनमा पुग्दा हर्क भने रुख बिरुवा गोडमेल गर्दै गरेका आधा दर्जन भन्दा बढी भिडियो बढ्तै पोस्ट गरिरहेका थिए। गगन थापादेखि प्रदीप गेवाली र वर्षमान पुनसम्म, राजेन्द्र प्रसाद लिगदेलदेखि सीके राउतसम्म, बाबुराम भट्टराईदेखि विभिन्न नेताहरू राजसभा महाधिवेशनमा जाँदा हर्क साम्पाङले सामान्य राजनीतिक शिष्टाचार समेत देखाउन चुके। अनि त उनले भीमनिधि तिवारीको यो कविता कार्यान्वयन गर्ने चाहना राखेनन्। अझ उनले गर्छन् सुशासनका कुरा, दुश्मनीका कुरा, प्रतिस्पर्धीका कुरा। हर्क साम्पाङ यस्तै पारा हो भने तिम्रो अब आउने चुनावमा पत्ता साफ हुनेछ, तिमी इतिहासमा थियौ भन्ने पनि जनताले भुल्नेछन्। यो कुरा हेक्का राखे हुन्छ, तिम्रो पनि महाधिवेशन आउला भनेर यतिखेर कटाक्ष गर्ने गरिएको छ। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता तथा कार्यकर्तालाई आफ्ना नेताहरूले गल्ती गर्दा प्रश्न गर्न सक्ने साहस राख्न आग्रह गरेका छन्। उनले राजनीतिक दलभित्रको आलोचनात्मक चेतना र आन्तरिक उत्तरदायित्व नै संगठनलाई सही दिशामा अगाडि बढाउने आधार हुने बताएका छन्। रासपाको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै गगन थापाले नेपाली कांग्रेसले आफ्नो कमी कमजोरी सच्याउन ढिलाइ गरेको स्वीकार गर्दै रासपाले त्यस्तो गल्ती दोहोऱ्याउन नहुने सुझाव दिएका छन्। तपाईहरूका नेताहरूले गल्ती गर्छन् भने प्रश्न गर्नुहोला, हामीले ढिला गरेर गल्ती गर्यौं, तपाईहरूले ढिला नगर्नुहोला, आफ्नै नेतालाई प्रश्न गर्ने आँट राख्नुहोला। गगन थापाले रासपाले छोटो समयमा हासिल गरेको जनसमर्थनलाई नेपाली राजनीतिक इतिहासकै उल्लेखनीय घटनामध्ये एक नम्बर भएको उल्लेख गरेका छन्। आज 4 वर्षको अवधिमा प्राप्त जनमतलाई उनले लोभलाग्दो जनविश्वासको संज्ञा दिएका छन्। यति छोटो समयमा यति ठूलो जनमत प्राप्त गर्नु सामान्य कुरा हुँदै होइन, यो जनताको ठूलो अपेक्षा र विश्वासको संकेत हो। तर उनले इतिहासमा यस्ता अवसरहरू नेतृत्वको अहंकार, आन्तरिक द्वन्द्व र सत्ता मोहका कारण गुमेका उदाहरणहरू रहेको स्मरण गराएका छन्। रासपाले पनि यस्ता कमी कमजोरीबाट जोगिनुपर्ने गगन कुमार थापाको सुझाव छ। इतिहासमा पटक पटक जनताले नयाँ शक्तिलाई अवसर दिएका हुन्, तर नेतृत्व बीचको अहंकार, टकराव र सत्ताको उन्मादका कारण ती अवसरहरू दुर्घटनामा परेका छन्। रासपाको हकमा त्यस्तो अवस्था नआओस् भन्ने मेरो शुभेच्छा र शुभकामना छ। सभापति गगन थापाले राजनीतिक प्रतिस्पर्धा स्वस्थ र रचनात्मक हुनुपर्नेमा जोड दिँदै कुनै दललाई कमजोर बनाएर आफू बलियो बन्न नचाहेको स्पष्ट पारेका छन्। हामी तपाईहरूको खुट्टा काटेर अग्लो हुन चाहँदैनौँ, हामी आफूलाई सुधारेर राम्रो काम गरेर र जनताको विश्वास जितेर अगाडि बढ्न चाहन्छौँ। संसदीय लोकतन्त्रको अभ्यासबारे चर्चा गर्दै गगन थापाले विपक्षी दलको भूमिका केवल विरोधमा मात्रै सीमित नहुने बताएका छन्। सरकारले गलत निर्णय गर्दा विरोध गर्ने र सही काम गर्दा समर्थन गर्ने लोकतान्त्रिक संस्कारलाई काङ्ग्रेसले आत्मसात गरेको गगन कुमार थापाको भनाइ छ। आफ्नो पार्टीप्रति आलोचनात्मक टिप्पणी गर्दै थापाले विगतका वर्षहरूमा काङ्ग्रेस सत्ता, गठबन्धन र चुनावी अङ्कगणितमा बढी केन्द्रित भएको स्वीकार गरेका छन्। उनले अहिले पार्टीभित्र सुधार, आत्मसमीक्षा र पुनर्संरचनाको आवश्यक महसुस गरेको बताए। हामी अहिले अरूभन्दा बढी आफ्नै कमी कमजोरीसँग लडिराखेका छौँ। बाहिरको प्रतिस्पर्धाभन्दा पहिले घरभित्रको सुधार आवश्यक छ भन्ने निष्कर्षमा पुगेका छौँ। गगन थापाले लोकतन्त्रलाई बलियो बनाउन राजनीतिक दलहरूबीच स्वस्थ प्रतिस्पर्धा, आत्मसुधार र जनताप्रतिको जवाबदेहिता आवश्यक रहेको उल्लेख गर्दै रासपाको महाधिवेशन सफलताको शुभकामना समेत दिएका छन्। जुन जनताले यति ठूलो विश्वास गरेका छन् रासपालाई, त्यसको जवाबमा रासपाले जनतालाई निराश बनाउन नहुने र रासपाले सरकार सम्हालेका कारण पनि जनताको आशा पूरा गर्नेमा उनले पूर्ण विश्वास रहेको उनको भनाइ छ। साथै काङ्ग्रेस सभापति गगन थापाले रासपाले 4 वर्षमै पाएको जनसमर्थन लोभलाग्दो रहेको भन्दै प्रशंसा दोहोऱ्याएका छन्। रासपाको पहिलो महाधिवेशनमा शुभकामना दिन पुगेका गगन थापाले रासपा र रवि लामिछानेको प्रशंसा गरे। पार्टी गठन भएको 4 वर्षमै तपाईहरूले जुन समर्थन पाउनुभयो त्यसले दुनियाँ चकित छ। रासपाले प्राप्त गरेको जनमत असाधारण रहेको भन्दै उनले रवि लामिछानेलाई समेत धन्यवाद दिएका छन् र आज देशको बागडोर सम्हाल्ने रासपालाई उनले शुभकामना समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। असार 7 गते पार्टीको चौथो वार्षिक उत्सव। हामी केवल एउटा दलको महाधिवेशनमा भेला भएका छैनौँ, हामी नेपालको राजनीतिक इतिहासको एउटा नयाँ अध्याय लेख्न भेला भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो राष्ट्रकै सङ्कल्प र आकांक्षालाई न्याय गर्न जन्मिएको पार्टी हो। रासपाका उपसभापति र तत्कालका अर्थमन्त्री स्वर्णिम वाग्लेले यस्तो भनेका छन्। कुनै विभाजन वा अप्राकृतिक सम्झौताबाट बनेको पार्टी होइन। एकातिर नेपाली समाजमा लामो समयदेखि सञ्चित निराशा र आक्रोश अनि अर्कोतर्फ सकारात्मक परिवर्तनको तीव्र आकांक्षा, यसैको राजनीतिक अभिव्यक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी। जब इमान्दार मानिसहरूले राजनीतिक असल मानिसका लागि होइन भन्ने निष्कर्ष निकाल्न थाले, जब लोकतन्त्रले आशा जगाउन छाड्यो र सत्ता केवल लालचको व्यवस्थापन जस्तो देखिन थाल्यो, जब नागरिक र राज्यबिचको विश्वास पुल भत्किन थाल्यो, त्यति बेला परिवर्तनको चाहना विद्रोहमा बदलियो र त्यो विद्रोहको लोकतान्त्रिक आवाज बन्न सकेको हो राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। विगतका आन्दोलनहरूले नेपालमा लोकतन्त्र ल्याए, संविधान आयो, समावेशिताको आधार तयार भयो। यी उपलब्धिहरूको हामी सम्मान गर्छौँ, तर लोकतन्त्रको संस्थागत गुणस्तर भने अपेक्षित रूपमा विकसित हुन सकेन। निर्वाचन धेरै भए, कति आए कति गए, तर उत्तरदायित्व कमजोर रह्यो। संविधान बन्यो, संस्थाहरू बलिया भएका छन्, राज्यको आकार विस्तार भएको छ, राज्यको क्षमता बढेन, अधिकार बढे तर सार्वजनिक सेवाको गुणस्तर बढेन। आर्थिक गतिविधिहरूको स्वरूप फेरिए तर मर्यादित रोजगारीका अवसर फैलिन सकेनन्। यही अन्तर्विरोधबाट आजको सङ्कट पैदा भएको हो। प्रिय साथीहरू, नेपालको समस्या स्रोतको अभाव मात्रै होइन, नेपालको समस्या सम्भावनाको अभाव पनि होइन। हाम्रो समस्या गलत प्रोत्साहन रचना हो। राजनीतिक इमान्दार मानिस प्रवेश गर्न कठिन तर पहुँचवालालाई सफल हुन सजिलो हुने प्रणाली बन्यो। व्यवसायमा नवप्रवर्तन गर्न कठिन तर शक्ति केन्द्रसँग निकट हुन सजिलो हुने व्यवस्था बन्यो। राज्यले सिर्जना गर्ने भन्दा बाँड्ने, प्रतिस्पर्धा बनाउने भन्दा नियन्त्रण गर्ने, अवसर विस्तार गर्ने भन्दा पहुँचको संरक्षण गर्ने संस्कार विकसित भयो। त्यसैले हाम्रो राजनीतिक उद्देश्य केवल सरकार फेर्ने अभियान मात्रै होइन, यो राजनीतिक संस्कार परिवर्तनको अभियान हो। हामी विवेक र अनि विधि अनि नियमनमा आधारित शासनतर्फ जान चाहन्छौँ। भागबण्डबाट मेरिटोक्रेसीतर्फ जान चाहन्छौँ। नागरिक केन्द्रित लोकतन्त्रतर्फ जान चाहन्छौँ। साथीहरू, हामी आमूल सुधारको राजनीतिक मार्फत कसैलाई हराउन भन्दा नेपाललाई जिताउन आएका हौँ। हामी पुरानो पुस्तासँग लड्न होइन, नयाँ राजनीतिक संस्कार बसाल्न आएका हौँ। त्यसैले राजसभाको शक्ति आक्रोश मात्रै होइन, आशा हुनुपर्छ, आलोचना मात्रै होइन, विकल्प दिनुपर्छ भन्दै स्वर्णिम वाग्लेले सम्बोधन गरेका छन्। विद्रोह मात्र होइन, निर्माण हुनुपर्छ। आजदेखि हामी आफूलाई आन्दोलनको पार्टीबाट संस्थागत राजनीतिक शक्तिमा रूपान्तरण गर्दैछौँ। हामीले प्रमाणित गर्नु छ कि नयाँ पुस्ताले केवल प्रश्न सोध्न मात्रै जान्दैन, उत्तर दिन पनि सक्दछ। केवल विरोध गर्न मात्र जान्दैन, शासन पनि चलाउन सक्छ। केवल सपना देख्न मात्रै जान्दैन, परिणाम पनि दिन सक्छ। आजको महाधिवेशनको मूल प्रश्न यो हो, राजसभाले नेपालको भविष्य कस्तो देख्छ? हामी यस्तो उदार लोकतन्त्र चाहन्छौँ जहाँ निर्वाचनले सरकार बनाओस् तर संविधान कानुनको शासन र नागरिक स्वतन्त्रताको सत्तालाई मर्यादित राखोस्, जहाँ बहुमतले शासन गरोस् तर अल्पमत पनि सम्मानित रहोस्। हामी यस्तो प्रतिस्पर्धी अर्थतन्त्र चाहन्छौँ जहाँ पहुँच होइन, क्षमता सफलताको आधार बनोस्, जहाँ आसेपासे पुँजीवाद वा विकृति समाजवाद होइन, उद्यमशीलता र परिश्रमले समृद्धको ढोका खोलोस्। हामी यस्तो सामान्य समाज चाहन्छौँ जहाँ कुनै बालकको भविष्य उसको थर, जात, भूगोल, भाषा वा परिवारको आर्थिक अवस्थाले होइन, उसको प्रतिभाले निर्धारण गरोस्। हामी यस्तो समाज सक्षम राज्य चाहन्छौँ जसले नागरिकमाथि शासन नगरोस्, नागरिकको सेवा गरोस्, जसले अनावश्यक दुःख नदियोस् तर आवश्यक पर्दा भरोसायोग्य साथ दियोस्। हामी यस्तो नेपाल चाहन्छौँ जहाँ युवाले अवसर खोज्न आफ्नो देश छाड्नुपर्ने बाध्यता नहोस्, जहाँ श्रम, सिप, ज्ञान र सृजनशीलताले यही माटोमा सम्मान र अवसर पाओस्। यहाँ किसान र श्रमिकले गर्वका साथ बाँच्न सकुन्, उद्यमीले बिना भय लगानी गर्न सकुन् र प्रत्येक नागरिकले आफ्नो भविष्यप्रति आशावादी हुन सकोस्। हामी यस्तो आत्मविश्वासी नेपाल चाहन्छौँ जसले आफ्नो भाग्य निर्माण गर्न अरूको कृपा र प्रतीक्षामा बस्न नपरोस्, स्वर्णिम वाग्लेले भनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले सरकारी सम्पत्तिको दोहन भएको विषयमा न्यू खोज्नु परे खोज्ने बताएका छन्। आइतबार राजसभाको प्रथम महाधिवेशनमा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। विगतमा भएका फट्टाइबारे खोज्दा आवश्यक परे अख्तियारलाई 5 घण्टा मात्रै नभई 5 वर्षसम्म नै राखेर सल्लाह गर्ने बताए। न्यू खोज्दै गर्दा अख्तियारलाई 5 घण्टा सोध्नुपर्छ भने सोधपुछ गर्नुपर्छ, सल्लाह लिनुपर्छ भने 5 घण्टा मात्रै होइन 5 वर्ष नै अख्तियारलाई राखेर सल्लाह गरिन्छ। हामी नियमभन्दा बाहिर जाँदैनौँ, जाँदै त जाँदैनौँ, यो कुरा हेक्का राखे हुन्छ। उनले आफ्नो पार्टी विकासवादी पार्टी भएको जिकिर समेत गरेका छन्। हाम्रो पार्टी विकासवादी पार्टी हो, काम गर्ने पार्टी हो, अगाडि बढ्ने पार्टी हो। हामी प्रतिशोध साध्ने पुराना पुराना कुरा लिएर न्यू खोज्दै बस्ने पार्टी होइन। न्यू खोज्नै पर्ने, अगाडि बढ्दै गर्दा खोजिन्छ। विगतका दिनमा केही फट्टाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ भने न्यू खोज्न जरुरी छ। तर आफूहरूको पार्टी काम गर्ने पार्टी भएका कारण पनि जनताले विश्वास गरेर जनमत दिएका कारण पनि जनतालाई काम देखाउने र जनताको पक्षमा सधैँ अडिग रहेर अडिने बालेन शाहको भनाइ छ। साथै पछिल्लो समयमा बालेन शाहमाथि लगाएका विभिन्न आरोप समेत खण्डन गरेका छन्। प्रधानमन्त्री बालेन शाहले आफू नेतृत्वको सरकारको गाडी गन्तव्यमा पुगेर मात्रै ब्रेक लाग्ने बताए। महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा उनले आफूले हाँकिरहेको सरकारको गाडीबारे चिन्ता नलिन आग्रह गरेका छन्। सोही सत्रमा नेकपा एमालेका नेता प्रदीप कुमार गेवालीले सरकारको गाडीमा एक्सिलेटर मात्रै नहुने र ब्रेक बेला बेलामा ब्रेक पनि लाग्नुपर्ने बताएका थिए। जवाफमा सरकार भने त गाडी जस्तै हो, गाडीमा एक्सिलेटर मात्रै होइन ब्रेक पनि हुन्छ, ब्रेक पनि लगाउनुपर्छ भनेर चिन्ता पनि मान्नु भएको भेटियो। यो विषयमा जवाब दिँदै प्रधानमन्त्री बालेन शाहले भने त्यस्तो चिन्ता चाहिँ लोकल रोडमा सिधा गइरहँदा कहिले लेफ्ट कहिले राइटबाट मान्छे आउँछ। हाम्रो गाडी लोकल गाडीमा हिँडेको होइन, हाम्रो गाडी एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्नेछ। गन्तव्यमा पुग्नु अघि ब्रेक लाग्नु जरुरी नभएको उनले बताएका छन्। उनले आफू नेतृत्वको सरकारको गाडी अनियन्त्रित पनि नभएको जिकिर समेत गरेका छन्। हाम्रो गाडी अनियन्त्रित छैन, वातावरण पनि मिलेर गएको छ, त्यस कारणले यो विषयमा चिन्ता नलिन उनले नेकपा एमालेका प्रदीप कुमार गेवालीलाई व्यङ्ग्यात्मक रूपमा भनेका छन्। साथै सुकुम्बासी समस्या र सहकारी पीडितहरूको समस्या पनि यही कार्यकालमा पूरा गर्ने प्रधानमन्त्री बालेन शाहले प्रतिबद्धता जनाएका छन्। यसले भने सहकारी पीडितलाई राहत मिलेको छ। शाहले यही कार्यकालमा सुकुम्बासीदेखि सहकारी समस्या समाधान गर्ने दावी गरेका छन्। बन्द सत्रलाई सम्बोधन गर्ने क्रममा राजसभाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री शाहले यस्तो प्रतिबद्धता जनाए। प्रधानमन्त्री शाहले भने, हामीले यही कार्यकालमा सुकुम्बासी समस्या समाधान गर्छौँ, यही कार्यकालमा सहकारी समस्या समाधान गर्छौँ। अर्को चुनावमा फेरि यही एजेन्डा बोकेर जाँदैनौँ, अर्को चुनावमा नयाँ एजेन्डा बोकेर जानेछौँ। यो कुरामा ढुक्क हुने उनले आग्रह समेत गरेका छन्, जसले गर्दा उनले जनतालाई आश्वस्त पारेका छन्। साथै सीमा विवादबारे दिएको आफ्नो अभिव्यक्तिबारे पनि प्रधानमन्त्री बालेन शाहले महाधिवेशनको उद्घाटन सत्रमै खण्डन गरेका छन्। प्राप्त समाचार अनुसार बालेन शाहले प्रतिनिधि सभामा विपक्षी सांसदहरूले माग्दै आएको प्रश्नको जवाब राजसभाको प्रथम महाधिवेशनबाटै दिएका हुन्। उनले सीमा विवादबारे दिएको अभिव्यक्ति विवादमा परेपछि सांसदहरूले संसदमा स्पष्टीकरण दिनुपर्ने माग गरेका थिए, तर प्रधानमन्त्री बालेन शाहले स्पष्टीकरण दिएनन्। उनको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्ट पारेका थिए, तर आज राजसभाको महाधिवेशनमा उनले ती कुराहरू उठाउँदै स्पष्ट पारेका छन्। यहाँ सीमाका कुरा उठे, हामीसँग प्रमाण छन्, हाम्रा प्रमाणहरू लिएर कुरा गर्छौँ। हामीले मध्यस्थकर्ता गर्न खोजेको होइन, हामीसँग प्रमाण छैन भने त्यो खोज्न पनि हामी त्यहाँसम्म पनि जानुपर्छ भनेको हो। उनले यही विषयलाई लिएर आफ्नो राष्ट्रियता माथि नै प्रश्न गरेको प्रति उनले आपत्ति जनाए। उनले भने, मेरो राष्ट्रियताप्रति कसैले पनि आशंका गर्नु पर्दैन। उनले नेपालको सीमाको विषयमा प्रमाण खोज्ने क्रममा त्यहाँ पुग्छौ भनेको पनि उल्लेख गरेका छन्। प्रधानमन्त्री बालेन शाहले हालै अख्तियारका पदाधिकारीलाई बोलाएर सोधपुछ गरिएको भन्दै भइरहेको विवादबारे समेत बोलेका थिए भने उनले विगतमा भएका गडबडीलाई अनुसन्धान गर्ने क्रममा आवश्यक पर्छ भने 5 घण्टा होइन 5 वर्ष थुनेर कारवाही गर्ने चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सरकार चलाउने बारे बालेन शाहसँग भएको सहमतिमा कुनै पनि समस्या आउन नदिने प्रतिबद्धता जनाएका छन्। आफ्नो पार्टीको प्रथम महाधिवेशन उद्घाटनमा आइतबार चितवनमा उनले सरकार चलाउने जिम्मा बालेनको भएको उनको भनाइ छ। रविले भने, सरकार सञ्चालन गर्न चुनाव अगाडि नै पार्टीका वरिष्ठ नेता बालेन शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भट्टाभट गोल हान्ने जिम्मा बालेनजीको हो। झुक्किएर त्यो बल कहीँ आएछ भने त्यो पनि त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो हो। रवि लामिछानेले भने, कार्यकर्ता र समर्थकहरूको चर्को ताली र हुटहुटी सहित रवि र बालेनले सम्बोधन गरेका थिए। रविले भने, यहाँ मुख मिठ्याउनेहरू पनि धेरै छन्, चुक्ली लगाइदिने पनि धेरै होलान्। म तिनलाई जवाब दिन बोलिरहेको छैन, म त इतिहासलाई जवाब दिन बोलिराखेको छु। आफूहरूबीच कुनै पनि त्यस्तो तिक्तता नभएको बताएका छन्। सामाजिक सञ्जालमा र विभिन्न विपक्षीहरूले जुन आफू र बालेन शाहबीच फुट ल्याउन विभिन्न रस्साकसी गरेको समेत उनले आरोप लगाउने गरेका छन्। तर यो 5 वर्ष सरकार कुनै पनि हालतमा तलमाथि हुन नसक्ने उनले चेतावनी दिएका छन् र कसैले मुख नमिठाए हुन्छ भनेर जवाब फर्काएका छन्। सभापति लामिछानेले पार्टीभित्र एकता कायम रहेसम्म राजसभालाई कमजोर बनाउने वा विभाजित गर्ने शक्ति कसैसँग नरहेको उनको भनाइ छ। पार्टीको प्रथम महाधिवेशनलाई सम्बोधनका क्रममा उनले भने, आन्तरिक एकता, राजनीतिक प्रतिबद्धता र साझा लक्ष्य नै राजसभाको सबैभन्दा ठूलो शक्ति भएको बताए। पार्टी सङ्गठनसँगै राजसभा नेपाली राजनीतिमा नयाँ शक्तिका रूपमा उदाएको उल्लेख गर्दै लामिछानेले त्यसलाई कमजोर बनाउन विभिन्न कोणबाट प्रयास हुने स्वीकार गरे। तर ती प्रयास सफल हुने वा नहुने कुरा अन्तत पार्टीभित्रको एकता, नेतृत्वको परिपक्वता र कार्यकर्ताको निष्ठामा भर पर्ने रवि लामिछानेको भनाइ छ। हामी आफै लड्यौँ भने मात्रै राजसभा लड्छ, तर हामीले लडाउने शक्ति यो युगमा जन्मिँदैन। लामिछानेको यो अभिव्यक्ति राजसभाभित्रको आन्तरिक एकतालाई बलियो बनाउने सन्देशका रूपमा हेरिएको छ। महाधिवेशनमा बोल्दै लामिछानेले नयाँ राजनीतिक शक्तिका रूपमा उदाएको राजसभालाई रोक्न, कमजोर बनाउन र विभाजनको अवस्थामा पुर्याउन विभिन्न प्रयास हुन सक्ने बताए। यद्यपि पार्टीले जनतासँग गरेका प्रतिबद्धताबाट पछाडि नहट्ने र तिनलाई कार्यान्वयन गरेर छाड्ने रवि लामिछानेको प्रतिबद्धता रहेको छ। लडाउने, ढाल्ने, फाटो ल्याउने प्रयास धेरै हुनेछन्, तर नेपाली जनतालाई साँची राखेर राजसभाले गरेका एक एक प्रतिबद्धता पूरा हुनेछन्। उनको भनाइमा राजसभा कुनै पनि एक व्यक्तिको महत्वाकांक्षाबाट बनेको दल नभई फरक फरक पृष्ठभूमिबाट आएका मानिसहरूको साझा अभियान हो। त्यसैले पार्टीभित्र पद, प्रभाव र नेतृत्वको प्रतिस्पर्धा भन्दा पनि संस्थागत एकता र राजनीतिक उद्देश्यलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्। सम्बोधनका क्रममा लामिछानेले पार्टीका वरिष्ठ नेता बालेन शाह बालेनसँगको सहकार्य र विश्वासलाई पनि विशेष रूपमा उल्लेख गरेका छन्। उनले राजनीतिक यात्रालाई प्रतिस्पर्धा होइन, साझा लक्ष्यका लागि गरिने सहकारीका रूपमा बुझ्नुपर्ने सन्देश दिए। हामीले पार्टीका वरिष्ठ नेता बालेन शाहको खुट्टामा बल राखिदिएका छौँ। झुक्केर त्यो बल कतै मेरोतिर आयो भने फेरि त्यही खुट्टामा पास दिने मेरो जिम्मेवारी हुन्छ। उनको यो भनाइले पार्टीभित्र नेतृत्वबीच टक्राव नभई सहकारी र समन्वयको सन्देश दिन खोजिएको देखिएको छ। पछिल्लो समय राजसभाभित्र नेतृत्वको भूमिका, प्रभाव र भविष्यबारे भइराखेका चर्चाबीच लामिछानेले बालेनसँगको सम्बन्धलाई सार्वजनिक रूपमा सकारात्मक रूपमा प्रस्तुत गरेका छन्। लामिछानेले वर्तमान पुस्ताले प्राप्त गरेको राजनीतिक अवसरलाई केवल चुनावी उपलब्धिमा सीमित नराखी दीर्घकालीन परिणाममा रूपान्तरण गर्नुपर्नेमा जोड दिएका छन्। उनले आफूहरू अहिलेको पुस्ता मात्रै नभई भविष्यका नागरिकप्रति पनि जवाबदेही रहेको बताएका छन्। आज जन्मिएकाहरूले मात्रै होइन, भोलि जन्मिने पुस्ताले पनि मलाई र बालेनजीलाई सोध्नेछन्, तिमीहरूले यो अवसर किन गुमायो? त्यसैले यो अवसरलाई परिणाममा बदल्नुपर्छ। उनले राजनीतिक परिवर्तनको यो क्षणलाई केवल नारामा सीमित नगरी जनताले अनुभूत गर्ने गरी नतिजामा रूपान्तरण गर्नुपर्ने धारणा राखे। सभापति लामिछानेले आफूलाई व्यक्तिगत रूपमा कुनै पदको लोभ नभएको पनि बताएका छन्। संस्थापक सभापतिको हैसियतले आफ्नो मुख्य चासो पार्टीभित्र अस्वस्थ प्रतिस्पर्धा, षड्यन्त्र र पद केन्द्रित राजनीतिक नहोस् भन्ने गरेको उनको भनाइ छ। मलाई व्यक्तिगत रूपमा केही पनि चाहिएको छैन। संस्थापक सभापतिको हैसियतले मेरो अपेक्षा यति मात्रै हो, पदका लागि अस्वस्थ राजनीति र षड्यन्त्र नगरियोस्। उनले महाधिवेशनबाट यो निर्वाचित भए पनि अन्तत जित पार्टीकै हुने भन्दै कार्यकर्तालाई व्यक्तिगत गुणभन्दा सङ्गठनप्रति निष्ठावान रहन आग्रह गरे। साथै नयाँ शक्तिका लागि एकता नै मुख्य परीक्षा भएको रवि लामिछानेको भनाइ छ। राजसभाको प्रथम महाधिवेशन केवल सङ्गठनात्मक अभ्यास मात्रै नभई पार्टीको आगामी राजनीतिक दिशा तय गर्ने महत्त्वपूर्ण मोडका रूपमा हेरिएको छ। यति बेला नेतृत्व संरचना, वैचारिक स्पष्टता र सङ्गठन विस्तार बारे बहस भइरहेका बेला लामिछानेले दिएको सन्देश मुख्यतः पार्टीभित्रको एकता जोगाउने र जनतासँगको भरोसा कायम राख्ने दिशामा केन्द्रित रहेको देखिएको छ। उनको भाषणले राजसभाको आगामी यात्रा व्यक्तिगत प्रतिस्पर्धाले होइन, सामूहिक लक्ष्य र सङ्गठनात्मक अनुशासनले तय हुने सन्देश दिन खोजेको देखिएको छ र बालेन शाह र आफूबीच कुनै पनि त्यस्तो गतिविधि नभएको र रासपा सरकार 5 वर्ष टिक्ने दावी उनले गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल पनि राजसभाको महाधिवेशनबाट सम्बोधन गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले राजसभाले अहिले पाएको अवसर अब कहिले नआउने बताएका छन्। राजसभाको पहिलो महाधिवेशनमा शुभकामना सन्देश दिने क्रममा उनले यस्तो बताएका हुन्। अहिले इतिहासले तपाईहरूलाई यस्तो अवसर दिएको छ कि पार्टीको हिसाबले कुरा गर्ने हो भने, पार्टीको जीवनमा र व्यक्तिको हिसाबले कुरा गर्ने हो भने यस्तो अवसर कहिले आउँदैन। अहिलेको अवसर चुकेको खण्डमा सिङ्गो देशलाई धोका हुने राजेन्द्र प्रसाद लिग्देलको भनाइ छ। यो अवसर चुक्यो भने, चुकाउनु भयो भने धोका तपाईहरूको पार्टीलाई र तपाई नेतृत्वलाई मात्र होइन, सिङ्गो देशलाई हुन्छ। यो मौका पारेर यो जिम्मेवारी सफलतापूर्वक पूरा गर्न सक्नुहोस्, उनले शुभकामना भनेका छन्। यसपालि भने बालेनलाई भोट दिनुको कारण भने बालेनले राजा ल्याउँछ भनेर भोट दिएको भन्दै उनले यस्तो अभिव्यक्ति समेत दिएका छन्। बालेनले राजा ल्याउँछ भनेर जनताले मत दिएका थिए, तर बालेनले भने राजा ल्याएनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र प्रसाद लिग्देलले शाहले राजा ल्याउँछन् भनेर जनताले फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा मत दिएको दावी गरेका छन्। बन्दरक सत्रमा शुभकामना मन्तव्य राख्दै राजेन्द्र प्रसाद लिग्देलले प्रतिनिधि सभा निर्वाचनमा नेपालमा राजा चाहिन्छ भन्ने मत रहेको र त्यो मत राजसपालाई गएको बताए। नेपालमा राजा चाहिन्छ भन्ने भोट पनि छ, नेपालमा राजा चाहिन्छ भन्ने पार्टी राप्रपा हो लिग्देलले भने, तर राप्रपाले होइन, बालेनले राजा ल्याउँछ भनेर तपाईहरूलाई मत दिएका छन्। उनले नेपालमा समस्या नेतामा मात्रै होइन, संविधान र संरचना समेत रहेको बताएका छन् भने संविधानलाई पुनर्संरचना गर्न सकिने उनको भनाइ छ। नेपालमा हिन्दू राष्ट्र राजसंस्था नभई देश नचल्ने उनको दावी छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका पूर्व महामन्त्री डा मुकुल ढकालले पार्टीको पहिलो महाधिवेशनमा नबोलाइएको भन्दै असन्तुष्ट जनाएका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मुकुल ढकालले पार्टी स्थापना गर्ने व्यक्तिलाई महाधिवेशनमा